कफी पिउने होइन त? आज म हजुरहरूको बीचमा यदि हामीले सही मात्रामा कफीको सेवन गर्यौँ भने हाम्रो शरीरलाई पुग्ने फाइदा, साथै कस्तो व्यक्तिले कफीको सेवन गर्नु हुँदैन, यसको बारेमा छोटो कुराकानी गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सर्वप्रथम कफीको फाइदाबाट सुरु गरौँ र सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो भन्दा यदि हामीले कफीको सेवन गरिराखेका छौँ भने हाम्रो कलेजोमा यसले बोसो जम्न दिँदैन, साथै जमिसकेको बोसोलाई पनि यसले पगाल्ने काम गर्दछ। अरू फाइदा जस्तै कि यसले हाम्रो मुडलाई एलिभेट गर्छ, हामीलाई फ्रेस बनाउँछ र यदि हामी कोही व्यक्तिले जिम गर्छौँ, एक्सर्साइज गर्छौँ भने यसले प्री वर्कआउटको रूपमा पनि काम गर्दछ। र कफीको अरू फाइदा जस्तै कि यसले डिप्रेसनबाट पनि कहिलेकाहीँ बचाउन सक्छ, यसले मधुमेहबाट बचाउ गर्न सक्छ, यसले मुटु रोगबाट बचाउ गर्न सक्छ र मस्तिष्क रोगबाट पनि बचाउ गर्न सक्छ। र अब कस्तो व्यक्तिले कफीको सेवन गर्नु हुँदैन त? प्रेग्नेन्सी छ भने सकेसम्म कफीको सेवन नगर्नुहोस् होला। र कोही व्यक्तिमा उच्च रक्तचापको समस्या छ र मुटुको चाल अलि छिटो छिटो चल्छ भने पनि कफीको सेवन नगरेकै राम्रो। अब कस्तो प्रकारको कफी सेवन गर्ने त? सकेसम्म दुध बिनाको, चिनी बिनाको कफीको सेवन गर्दा राम्रो र दैनिकी रूपमा 1 देखि 2 कप भन्दा बढी कफीको सेवन नगर्नुहोस् होला। किन भन्दा धेरै मात्रामा कफीको सेवन गर्यौँ भने हामीलाई पेटको समस्या पनि हुन सक्छ, जस्तै कि ग्यास्ट्राइटिस, र यसले विभिन्न प्रकारको भाइटामिन्स, मिनरल्सलाई पनि एब्जर्ब हुनबाट रोक गर्दछ। हस्त, आजलाई यति नै।